Hello, good morning, happy असार 15। आज चाहिँ असार 15। हाम्रो पहिलादेखि नै बाजे बोजू होइन चलन यस्तै हो। अब हुन त हामी खेतीपाती त काम गर्दैनौँ, तर पनि असार 15 हो, यसो मान्दै आएको चाड हो। अनि दही चिउरा केरा आँप छ। हिजो म उता पानमारा गएको थिएँ, ड्रागन फ्रुट पनि यसो पाएँ भने ल्याउनु पर्यो भनेर पाइएन। अनि यसो आफ्नो चाडलाई मनाउनु पर्यो भनेर यसो अब बिहान खाजाको रूपमा चाहिँ अलिअलि गरेर खानुपर्छ है। यो यहाँ कोला अघि कान्छा छोराले केलाइसकेको छ। अनि आँप दुई पिस लगाइदिन्छु। कान्छा छोरा यता आइज, के गमक्क भएर पर बसेको।
छेमा छेमा छ।
यो खानुपर्छ। यो अब भनेको हाम्रो चाड जस्तै हो नि त असार 15 पनि। धान रोप्नु चाहिँ गयो भने हुन्थ्यो, कहाँ पाउँछ धान रोप्नु, कहाँ छ थाहा छैन।
ज्योति रहेछ यता मङ्गलबार होइन,
मङ्गलबारे होइन हौ, माथिल्लो पानमारामा
माथिल्लो पानी
तिमीहरूलाई आउँछ धान रोप्नु, खेती गर्न आउँछ? एउटा हालिदिउँ, दुइटा हालिदिउँ कान्छा। अलिअलि यसो खानुपर्छ, धेरै नखाए पनि यो
होइन, मलाई मुछिदिनुपर्छ हौ यो।
हातले लट्टै मुसिरहन्छ आफै मुछ्नु। म र वर्षा चाहिँ एक एकवटा खाने कोला। अनि यो आँपको अहिले म त खोया चुस्छु, मलाई मिठो लाग्छ। के के आयो त्यो नि। लु वर्षालाई पनि लगाइदिइराख्नु कि आफै लाएर खाने?
लगाइदिइराख्नु।
आज सौगात चाहिँ छैन है, उसको घर गइरहेको छ, अब 2-4 दिनमा मात्रै आउनु होला। सौगात त्यही दही चिउरा केरा खाँदै होला नि,
अन्त बाहुन गाउँमा खाइहाल्छ।
बाहुन गाउँ भएन, सबैले खानु पर्यो नि, सबैले। यो भन्ने कुरा त मधेसको मान्छेले पाहाडमा त झन्, पाहाडतिर त हाम्रो त बोजूहरूले झन् सबै दही चिउरा केरा यसरी मुसिदिन्थ्यो नि, डल्ला डल्ला बनाएर दिन्थ्यो। खोइ तेरो बाउलाई डल्ला मुसिदिनु पर्ने अरे हौ यो तेरिको के।
त्यसरी मुछिदिनु। दाइ हेर्नु जा।
लु यो केरासँग यसरी गरिदिनु भनेको होइन त, आँपलाई पनि गरिदिनु।
सबै गर्दा
ए आमामा के हो, म त छक्क पर्छु हौ। अलिक आँप अलिक मजाले प्लात्त भएको रहेनछ नि, तर पनि ठिकै छ। लु यत्रो गरेर आरीमा क्या मुसेर सबैलाई डल्ला डल्ला बनाएर दिन्थ्यो क्या पाहाडमा हामीलाई बोजूले।
त्यो पनि लिएर आएको हो, खोकी हालेर।
त्यो पनि मुसिदिनु। लु अब यति खाएर बुढो दोकान जान्छ, त क्लास यो क्लास जान्छ, मेरो काम खाना पकाउने।
जान्छ।
लु भयो, अब चाहिँ म त आफ्नो पनि यसै गरेर मुसेर खानु पऱ्यो नि अब।
लु खाऊ
लु वर्षा, लु बसेर खा। लु
त्यो खाने के गर्नुपर्छ?
असार 15 दही चिउरा खाने असारे 15 भनेर सुनेको छैनौ गीत? त्यही हो। अब यसो गरेपछि त चम्ची पनि नचाहिने रहेछ नि त बुढा, हातैले यसो गरिदिँदा नि हुने रहेछ नि त। दुधको चिया खानु पर्यो भनेर दुध ल्याएर उमालेको, यसरी फाटेर गयो। यो सायद हिजोको दुध पर्यो होला। यो हिजो मैले ल्याएको थिएँ नि त। बेकरी आइटम मलाई एकदम मनपर्छ होइन, चियासँग दामी गरेर खाऊँ भनेको थिएँ, दुध फाट्यो। अनि यो दुधलाई चाहिँ मैले फेरि अर्को दुध ल्याएर चाहिँ यहाँ उमालिराखेको छु। तर हुनु त अब अघि दही चिउरा केरा खाएँ, यो आलु उसिनिरहेको छु, यो मासु उसिनेर राखेको छु, यो काँक्रा काटेर राखेको छु। आज असार 15 हो नि त, अब किन दही चिउरा केरा मात्रै खाने भनेर। अनि यो चामल पनि मैले हिजो ल्याएको छु क्या, यहाँ दावत बासमती राइस ल्याएको छु। यसको म पुलाउ पकाउनेवाला छु होइन। पानी परिराखेको छ होइन, सिम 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 भएर। यो चाहिँ मेरो घरको पछाडिपट्टिको भाग हो होइन। पानी आइरहेछ सिम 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 भएर। अब माथि जोरसख पुगेर धनियाँ लिएर आउनु पर्यो। अनि माथि डाँडामा बादलहरू लागिरहेको छ। मौसमले पनि कति च्यालेन्ज गर्छ गर्छ, जिन्दगी रहन्जेलसम्म यो मौसमले च्यालेन्ज गर्नु चाहिँ नछोड्ने रहेछ। मौसमले पनि च्यालेन्ज गर्छ, आफ्नो जिन्दगीले पनि च्यालेन्ज गर्छ है। सङ्घर्ष गर्दै, जिन्दगीसँग सङ्घर्ष गर्दै अघि बढ्नुपर्ने रहेछ है।
खै अब चाहिँ पानी पर्छ कि पर्दैन है, माथि डाँडामा सबै बादलहरू फाटिँदैछ। चेस असार 15मा जेठी सासू र ज्वाइँको मेरो चाहिँ यहाँ चाहिँ अब म चाहिँ भिडियो बनाउनेवाला परेँ, उभि उभि खान्छु। ज्वाइँ चाहिँ नानी पुर्याइवरी आएको। मैले चाहिँ यहाँ हतार हतार सुँगुरको मासु पकाएँ अनि चटनी चाहिँ साँधेको छु। म नि यो चटनी खाँदै गर्छु। खाना त पकाएकै छुइनँ नि फेरि मैले, अब खाना नि पकाउँछु अनि खायोरी झर्नु न एकैचोटि। के काम छ र, कहाँ जाने हो र तपाईँ आज? हिजो बुढाबुढी दुईजना भेटार घुमेर आइहालेछ। ल है साथीहरू, मेरो चाहिँ खाना पाक्यो होइन, म चाहिँ खाना खानु लागेको छु। यो पुलाउ, यो काँक्राको चटनी साँधेको, अनि यो सुक्खा आलुदम, अनि यो सुँगुरको मासु, अनि अलिकति कुखुराको मासु पनि तारेको थिएँ। अब म चाहिँ खाना खानु लागेको छु। बुढा आउनुभयो, बुढा आयो भन्दा नि भयो, आउनु भन्दा नि भयो, म तिमी नै भनिराखेको हुन्छु प्रायः, तपाईँ त त्यति भन्दिनँ, हामी त तिमी तिमी भनेर बोल्ने बानी नै छ। बुढाले चाहिँ भित्र किचनमा बसेर खाना खायो। अब क्यामेरामा जतिखेर पनि नआउने अरे, बिहान दही चिउरा खाएको भिडियो बनाइदिइसकेँ मैले बुढाको होइन। अनि धेर क्यामेरामा देखा नपर्ने अरे। अनि त्यसपछि बाहिर बसेर म एक्लै खाँदैछु। छोरा र छोरी दोकानमा छ, वर्षा र सान्डुप, तिनीहरूलाई मैले टिफिनमा हालिदिइसकेँ। अनि म चाहिँ एक्लै यहाँ खाना खाँदैछु। खै सुँगुरको मासु चाहिँ कस्तो भयो मलाई थाहा भएन। अघि पनि मैले ज्वाइँलाई मात्रै दिएँ मासु र अचार, मैले चाहिँ खाइनँ। आज चाहिँ असार 15। माथि डाँडा हेर्नु कति राम्रो कुहिरो लागेको चिने डाँडामा। मलाई डाँडामा माथि चिने डाँडामा यसरी कुहिरो लाग्यो कि जानु मन लागि जान्छ क्या। तर आज म जाँदिनँ। अब खाना खाइसकेर जुठो भाँडाहरू गरेर घर सफा गर्छु। आजलाई चाहिँ मेरो भिडियो यति नै। मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। प्रतिमा भ्लगलाई माया गरिदिनुहोस्। अनि मेरो यहाँ पानी पनि छ। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। माया चाहिँ नमान्नु ल, तपाईँहरूले माया गरिदिँदै गर्नुहोस् है। प्रतिमा भ्लग्सलाई सपोर्ट गरिदिनुहोस्। Bye bye. हामी चाहिँ आज यो सेज के होटेल अरे यहाँ आएको। यहाँ चाहिँ डाक्टर ससान भाइ र बाउले भाइसँग भेट भयो, धेरै खुसी लाग्यो।